भन्न चाहन्छु। आदरणीय जनसमुदाय, तपाईहरूलाई थाहा भएकै कुरा छ, हामीले यसपटक पार्टीको केन्द्रीय समितिबाट निर्णय गरेर नै तराई मधेसमा हुलाकी मार्ग केन्द्रित भएर एउटा जागरण अभियान, तराई मधेस जागरण अभियान चलाउने निर्णय गरे अनुसार नै हामीले झापाबाट सुरु गरेर क्रमशः हामी हिजो बेलुका सर्लाही जिल्लामा आइपुगेका छौँ र बिहानदेखि सर्लाहीका विभिन्न ठाउँमा जनतासँग प्रत्यक्ष संवाद गर्दै र जनताका समस्या के छन् भन्ने कुरालाई पनि बुझ्दै अनि यहाँ कतिपय पालिका प्रमुखहरूले हामीलाई स्वागत र सम्मान गरेको त्यो स्वागत सम्मान पनि ग्रहण गर्दै अहिले यो ब्रह्मपुरी गाउँपालिकाको यो ओडामा हामी आइपुगेका छौँ र तपाईहरूसँग भेटघाट भएको छ। तपाईहरूको उत्साह, तपाईहरूको जागरुकता देखेर मलाई र मेरो टोलीका सबै नेता साथीहरूलाई पनि ऊर्जा प्राप्त भएको छ। तपाईहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु। हाम्रो उद्देश्य चाहिँ यो हुलाकी मार्ग केन्द्रित जागरण अभियान चलाउनुको हाम्रो उद्देश्य राज्यद्वारा विगतदेखि लामो समयदेखि नै यस क्षेत्रका जनतामाथि अलिकति विभेद गरिएको छ, सामाजिक न्याय गरिएको छैन। विकास निर्माणको दृष्टिले पनि यस क्षेत्रका जनतालाई पछि पारिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, कृषिमा विकास जस्ता कुराहरूमा पनि क्षेत्र पछि परेको छ। मानव विकासको सूचकाङ्क, समग्रमा मानव विकासको स्थितिका हिसाबले पनि यो क्षेत्र धेरै पछि परेको छ। त्यसकारण हामीले यही क्षेत्रलाई बनाएर तपाईहरूसँग भेटघाट गर्ने, तपाईहरूका कुराहरू सुन्ने, समस्या के छन् त्यसलाई बुझ्ने र हाम्रो तर्फबाट के समाधान गर्न सकिन्छ त्यो समाधान गर्न पहल गर्ने उद्देश्यका साथ हामीले झापा हुँदै दक्षिणी भेगको यही हुलाकी मार्ग हुँदै हामी यहाँ आइपुगेका छौँ र हाम्रो उद्देश्य जनताका पीर मर्का सुन्दै, यहाँका विकास निर्माणका समस्या सुन्दै, कृषि क्षेत्रमा के गर्न जरुरी छ, मल बिउको समस्या, मल खादको समस्या, सिँचाइको समस्या, बाटोघाटोका समस्या, शिक्षाका समस्या, स्वास्थ्यका समस्या जस्ता विभिन्न समस्याहरू सुन्दै हामी कञ्चनपुरसम्म जान्छौँ र त्यति बेलासम्म हामीले सारा यो दक्षिण भेगका जनताका समस्याहरूलाई केन्द्रित गरेर सिंहदरबारमा पनि, संसदमा पनि र सरकारमाथि पनि दबाब बनाउने हिसाबले तपाईहरूको पक्षमा हामीले काम गर्नका लागि नै हामीले यो अभियान चलाएका हौँ। तपाईहरू सबैलाई थाहा छ, यो देशमा मधेसी जनताको पहिचान, मधेसी जनताको आत्मसम्मानको निम्ति हिजो जनयुद्धमा पनि माओवादीले मधेसी जनता जबसम्म न्याय पाउँदैनन्, जबसम्म मधेसी जनताको पहिचान र अधिकार प्राप्त हुँदैन, नेपालै मुक्त हुँदैन। त्यसकारण मधेसको समस्या मधेसको मात्रै होइन, सिँगै नेपालको राष्ट्रिय समस्या हो भनेर हामीले मधेसमा जागरुकताको लागि, मधेसमा आन्दोलनको लागि धेरै मेहनत गरेका हौँ। तपाईहरूलाई थाहा छ, यस क्षेत्रमा बस्ने मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम लगायत सबै उत्पीडित समुदाय, थारू, यो सबै समुदायको अधिकारका निम्ति झन्डै तराई मधेसमा मात्रै 1300 जना क्रान्तिकारीहरूको रगत बगेको छ र मात्रै यो देशमा संघीयता, समावेशिता, समानुपातिकता सहितको गणतन्त्र स्थापित भएको हो। तर यति भएर पनि अझै व्यवहारमा यस क्षेत्रको जनतालाई अझै विभेद छ, अझै बढी अधिकारको खाँचो छ भनेर नै हामीले यही क्षेत्र छान्यौं र यस क्षेत्रका जनतासँग राम्रो सम्बन्ध बनाएर, बलियो सम्बन्ध बनाएर मात्रै काठमाडौँलाई ठिक ठाउँमा राख्न सकिन्छ भन्ने सोचेर काठमाडौँलाई ठिक गर्न मधेस पहिला जाग्न पर्यो, मधेसको चेतना माथि उठ्न पर्यो भनेर पनि हामी तपाईहरुको अगाडि छौँ। तपाईहरुलाई यो कुरा पनि थाहा छ, पछिल्लो पटक हाम्रो नेतृत्वमा, माओवादी केन्द्रको नेतृत्वमा, मेरो नेतृत्वमा सरकार हुँदा हामीले भ्रष्टाचारका विरुद्ध, किनकि यो देशको निम्ति एउटा ठुलो क्यान्सर भनेको चाहिँ भ्रष्टाचार नै हो। जबसम्म भ्रष्टाचारलाई नियन्त्रण गरिँदैन तबसम्म यो देशका जनताको भलो, जनताको हितमा विकास निर्माणले गति लिन सक्दैन। त्यसकारण हामीले भ्रष्टाचारका विरुद्ध अभियान सुरु गर्यौं। हामीले सामाजिक न्यायको पक्षमा तराई मधेसमा अझ विशेष रूपले नागरिकताको समस्या एउटा गम्भीर समस्या थियो। लाखौं तराई मधेसका युवाहरू आफ्नो बुवा आमा नागरिक हुँदा पनि छोराछोरीले नागरिकता नपाउने विडम्बनापूर्ण लाजमर्दो स्थिति थियो। हाम्रै नेतृत्वको सरकारले नै नागरिकता प्राप्तको ढोका खोलेको हो। ऐन बनाएर राष्ट्रपतिद्वारा त्यसलाई अनुमोदन गराएर नागरिकताको समस्या हल गर्ने कुरा गर्यौं। तपाईहरुलाई थाहा छ, मेरै नेतृत्वको सरकारले मिटर ब्याज पीडितहरूको पक्षमा ऐन बनाउने काम गर्यो, संरचना खडा गरेर त्यसलाई समाधान गर्ने दिशातिर पहल गरेको हो। गर्दा गर्दै सरकारबाट हामी हट्ने स्थिति बन्यो, तर मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्नको लागि हाम्रो पार्टी फेरि पनि तपाईहरूसँग सँगै छ र यो समस्या एउटा राष्ट्रिय समस्याको रूपमा देखिएको छ। यसको समाधान गर्नु पनि हाम्रो उद्देश्य हो। आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्ने, विकास निर्माणका कामलाई गति दिनको लागि एउटा बलियो जनताको तागत पैदा गर्नको लागि पनि हामी हुलाकी मार्ग केन्द्रित हुँदै तपाईहरूसँग संवाद गरिरहेका छौँ। यहाँहरूलाई थाहा छँदैछ, हामी यसो गर्दै जाँदा हामीलाई विश्वास छ नेपाल राष्ट्रको एकता, देशको भौगोलिक अखण्डता, किनकि तपाईँ दक्षिणी सिमानामा, नेपालको सिमानामा पूर्वदेखि पश्चिमसम्म जो हाम्रो जनसमुदाय रहन्छन् उहाँहरूले नै देशको रक्षामा सबभन्दा ठुलो भूमिका खेल्दै आएको छ। तर काठमाडौँका हिजोका सामन्ती शासकहरूले यस क्षेत्रमा बस्ने जनता राष्ट्रवादी छैनन् कि, यी अराष्ट्रिय हुन् कि, यी विदेशका दलाल हुन् कि भने जस्तो गरी सौतेली व्यवहार तपाईहरूप्रति कहिले पनि बराबरीको व्यवहार गरिएको थिएन। हामीले लडाईँ लडेपछि र 1300 को रगत बगेपछि पछि मधेस आन्दोलनसँग एकता गरेर पनि हामीले आन्दोलन गरेपछि मात्रै संविधानमा केही अधिकारहरू लिपिबद्ध भएका हुन्। तर अहिले पनि त्यसको सुरक्षाको लागि फेरि एकचोटि हामी एकताबद्ध हुनुपर्ने आवश्यकता छ। त्यसकारण हाम्रो विश्वास के हो भने यदि दक्षिणी सिमानामा तपाईहरू नभएको भए र तपाईहरूले यो देशको रक्षाको निम्ति भूमिका नखेलेको भए काठमाडौँमा शासन गर्ने अधिकार सामन्तहरूको हुने थिएन। तर असली राष्ट्रवादी मधेसी जनता हुन् भन्ने विश्वास मेरो र हाम्रो पार्टीको जनयुद्धको बेलामा पनि थियो, अहिले पनि छ। त्यसकारण गलत नजरले हेर्ने मधेसलाई यो रोग सामन्तीहरूको रोग हो, दलालहरूको रोग हो। यी ती तत्त्व हुन् जसले मधेसका देशभक्त नेपालीलाई, श्रमिकहरूलाई, यहाँका उत्पीडित वर्ग जातिलाई गलत नजरले हेर्छन्। तिनीहरू नै विदेशी दलालहरू हुन्। तिनले नै देशलाई बरु बेला बेलामा राष्ट्रिय गद्दारी तिनीहरूले नै गरेका छन्। त्यसकारण माओवादी तीभन्दा बिल्कुल फरक हो। हामीले मधेसमाथि भर परेर, मधेसी जनतालाई विश्वास गरेर, मधेसी जनताको पहिचान र अधिकार स्थापित गरेर मात्रै यो राष्ट्रिय बलियो, यो राष्ट्र बलियो हुन सक्छ भन्ने विश्वास हिजो पनि गर्यौं हामीले, त्यसैको निम्ति लड्यौं, अहिले पनि हामीले त्यही गरिरहेका छौं। यो अपिल अहिले तपाईहरुसँग गर्न हाम्रो सिंगै नेताहरूको टिम नै तपाईहरुको अगाडि उपस्थित भएको छ। यो कुनै आवेगको कुरा होइन। हामीलाई अहिले खुसी छ। यो तराई मधेस जागरण अभियान, हुलाकी मार्ग केन्द्रित जागरण अभियान चलाउँदै गर्दा यहाँ सर्लाहीसम्म आइपुग्दा सिंगै देशको ध्यान अहिले हुलाकी मार्ग केन्द्रित अभियानमा छ।
तराई मधेसको दक्षिण भागमा अहिले सबैको ध्यान गएको छ। अब मिडिया पनि अस्तिदेखि त मिडिया, ठुल्ठुला मिडिया पनि हामीसँगै यही अभियानमा जोडिन के भएको छ कसो भएको छ भनेर त्यसको समाचार बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार गर्न आएका छन्। ठुला ठुला नेताहरू पनि मधेस झरेका छन्, तपाईँहरूले थाहा पाउनुभयो होला। हिजो त प्रधानमन्त्री पनि यतै, उहाँले त मलाई बरालिएको भनेर कि के शब्द प्रयोग गर्नुभयो अरे, उहाँले पनि यता नआइसुगर नहुने स्थिति भयो। नेपाली काङ्ग्रेसका धेरै नेताहरू पनि अहिले तराई मधेसतिरै झर्नु भएको छ। हामीलाई खुसी छ, हामीले सुरु गर्यौं हुलाकी मार्ग अभियान, अब सिँगै राष्ट्र चाहिँ तराई मधेसतिर केन्द्रित भएको छ। यो तपाईँ हामी सबैको निम्ति खुसीको कुरा हो, गर्वको कुरा हो। तराई मधेसलाई म एकचोटि फेरि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आदरणीय जनसमुदाय, फेरि हुलाकी मार्गै केन्द्रित हामीले किन गर्यौं भन्दा यो हुलाकी मार्ग चाहिँ निर्माण गर्ने कुरा धेरै वर्ष पहिलेदेखि भएको, झन्डै 7 दशक पहिले, 70 वर्ष पहिलेदेखि। तर पछिल्लो चरणमा यो त्यत्तिकै रोकिएर अलपत्र भएर बसेको थियो, जबकि हुलाकी मार्ग यस क्षेत्रका जनताको लागि लाइफलाइन, जीवन रेखा हो। यो मार्ग राम्रोसँग निर्माण भइसक्दा यस क्षेत्रका जनताको आर्थिक, सामाजिक, राजनैतिक जीवनमा एउटा ठुलो रिभोल्युसन आउनेवाला छ। यो कुरालाई बुझेर नै मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा भारतको औपचारिक राजकीय भ्रमण भएको थियो। त्यो राजकीय भ्रमणको बेलामा मैले प्रधानमन्त्री मोदीसँग, किनभने उहाँहरूले बनाउने कुरा भएको थियो समझदारी पहिला, तपाईहरूले बनाउने हो भने बनाउने भन्न पर्यो, बनाउनु पर्यो, नबनाउने हो भने नेपालले बनाउँछ, म आफै नेपाल गएर बजेट हालेर हुलाकी मार्ग बनाउँछु भनेपछि मात्रै प्रधानमन्त्री मोदीले हामी बनाउँछौँ, तपाईँ गएर घोषणा गर्नुहोस् भनेपछि मैले सिराहा जिल्लाको बरियारपट्टिमा आएर चाहिँ यसको शिलान्यास फेरि 73मा उहाँ इन्डियाबाट फर्केर आएपछि त्यसको शिलान्यास गरेपछि अहिले फटाफट हुलाकी मार्ग बनिराखेको छ। अहिले मलाई गर्व छ, आफैले शिलान्यास गरेर निर्माण प्रक्रिया अगाडि बढाएको हुलाकी मार्गमा हामी गाडी लिएर हिँडिराखेका छौँ, त्यही बाटो अभियान चलाइराखेका छौँ, तपाईँहरूसँग भेट भइराखेका छ। त्यसकारण आदरणीय जनसमुदाय, अहिले निकै लामो र ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका अधिकार खोज्न फेरि सामन्तहरू, दलालहरू, नोकरशाहहरू लागिराखेका छन् र हामी तपाईँहरूसँग अपिल पनि गर्न आएका छौँ। अहिले देशमा जे जति अधिकार प्राप्त भएको छ, सामन्ती हिजोका राजा महाराजा, दलालहरू, नोकरशाहले गर्दा आएको होइन। तपाईँ हामीले नै रगत पसिना बगाएर लडेर बलिदान गरेर ल्याएको अधिकार हो। त्यसको रक्षाको निम्ति जरुरी पर्यो भने हामी फेरि सडकमा जानुपर्ने हुन सक्छ। मैले कहिलेकाहीँ महसुस गर्छु, काठमाडौँमा हामी यहाँ तराईतिर चाहिँ आएको मौका छोपेर हिजो इतिहासको कुडा करकटमा मिल्काएका तत्त्वहरू प्रेत आत्मा जागे जस्तो काठमाडौँमा अलिअलि जाग्न खोज्या देखिया छ। हामीले पहिला सदन विघटन गरेर यो संविधानमाथि घात गर्न खोज्दा एकै महिनामा लाखौं जनतालाई पटक पटक काठमाडौँ उतारेर अनि त्यो विघटनकारी विचारलाई विघटन गर्ने षड्यन्त्रलाई हामीले परास्त गरेको हो। अहिले पनि जनताको हक अधिकार अझै बढी चाहिएको छ, मधेसको पहिचान र अधिकार अझै बढी चाहिएको छ। मधेसमा विकास निर्माणको कामलाई अझै गति दिनु परेको बेलामा फेरि इतिहासलाई कसैले पछि धकेल्न खोज्यो भने तपाईँ हामी सबै मिलेर फेरि एकचोटि काठमाडौँ जानुपर्ने हुन सक्छ। यसको निम्ति पनि म तपाईँहरूलाई तयार रहन अपिल गर्न चाहन्छु, किनकि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँ हाम्रा छोराछोरीहरूले रगत बगाएर ल्याएको हो, कसैले दया गरेर दिएको होइन। यसमाथि कसैले दावा गर्न खोज्छ भने त्यसका विरुद्ध हामी ईँटको जवाब पत्थरले दिने गरी अगाडि बढ्नेछौँ। यही अपिल तपाईँहरूलाई गर्दै र यस पालिकामा यहाँ ओडाको तर्फबाट ओडा अध्यक्षले ज्ञापन दिनुभएको छ, त्रिभुवन नगर ब्रह्मपुरी।